माल्टामा स्टोर किपर वेयर हाउस जबमा कसरी एप्लाई गर्ने, हामीले आफैले एप्लाई गर्न मिल्छ कि अथवा मेन पावर कम्पनीहरूमा जानुपर्छ, कसरी एप्लाई गर्न सकिन्छ स्टोर किपरहरूमा, वेयर हाउसमा अथवा फ्याक्ट्री वर्करहरूको लागि चाहिँ माल्टामा हामीले आफैले एप्लाई गरेर कसरी जान सकिन्छ यसको बारेमा भिडियो बनाउनु पर्यो भनेर मलाई केही साथीहरूले चाहिँ म्यासेज गर्नुभएको थियो। र उहाँहरूलाई रिप्लाई, प्रत्येक म्यासेजमा रिप्लाई गर्दाखेरि पनि धेरै म्यासेजहरू आउने गर्ने भएको हुनाले चाहिँ एउटा भिडियो, डेडिकेटेड भिडियो नै बनाएर तपाईँहरूलाई जानकारी दिउँ, हामीले माल्टाको लागि चाहिँ कसरी एप्लाई गर्न सकिन्छ स्टोर किपर अथवा वेयर हाउसमा भन्ने विषयमा रहेर आजको भिडियोमा जानकारी दिनेछु। भिडियो एकदमै लास्टसम्म हेर्नुहोला, इन्फर्मेटिभ हुनेवाला छ। र यदि हाम्रो यस युनिटीको युट्युब च्यानलमा पहिलोपल्ट भिजिट गर्दै हुनुहुन्छ र मलाई हेरिरहनु भएको छ तर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। माल्टा स्टोर किपर अथवा वेयर हाउसमा जानको लागि चाहिँ तपाईँको सबभन्दा धेरैजना साथीहरू सोध्ने भनेको एज के होला भन्नुहुन्छ। एज 45 भन्दा तलको छ भने एकदमै बेस्ट भयो, तर यिनीहरूले 50 सम्म पनि एक्सेप्ट गर्छ भन्ने चाहिँ हामीलाई सुनेका छौँ। तर 45 भन्दा तलकोले चाहिँ मजाले एप्लाई गर्न सकिन्छ। क्वालिफिकेसनको कुरामा चाहिँ 10 टु 12, 10देखि 12 तपाईँको भयो भने अझै बेटर हुन्छ। 12 छ भने एकदमै बेस्ट भयो, तर 10 पासहरूलाई 10सम्मकोलाई पनि एक्सेप्ट गरिरहेको छ। अब यसमा डकुमेन्ट चाहिँ के चाहिन्छ, स्टार्टमा एप्लाई गर्नलाई चाहिँ के के चाहिन्छ भन्नुभएको छ। डकुमेन्ट त थुप्रै कुराहरू चाहिन्छ फर्दर प्रोसेसको लागि, पछि गएर गर्नको लागि। तर अहिले स्टार्टिङमा तपाईँको चाहिने भनेको चाहिँ जस्ट तपाईँको युरोपास फर्मेटको सिभी हुनु पर्यो र युरोपास फर्मेटको तपाईँसँग कभर लेटर भयो भने चाहिँ अहिले स्टार्टमा चाहिँ तपाईँलाई त्योभन्दा अरू केही पनि चाहिँदैन। तपाईँलाई अहिले स्टार्टमा पासपोर्टहरू दिनुपर्ने अथवा अन्य पुलिस रिपोर्टहरू दिनुपर्ने, मेडिकल दिनुपर्ने यस्तो केही पनि हुँदैन स्टार्टमा। स्टार्टमा तपाईँले गर्ने भनेको जस्तै युरोपास फर्मेटको सिभी अनि एउटा कभर लेटरबाट चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि उताबाट रिप्लाई आइसकेपछि उनीहरूले माग्छ डकुमेन्टहरू, त्यसपछि त्यो डकुमेन्टहरू के के माग्छ त्यही आधारमा चाहिँ तपाईँले डकुमेन्टहरू दिँदै जाने हो। त्यो कारणले गर्दा अब कसरी एप्लाई गर्ने, यसको के के मापदण्डहरू छ भन्ने विषयमा रहेर जानकारी लिउँ। सबभन्दा पहिला चाहिँ यदि हाम्रो युनिटीको युट्युब च्यानलमा पहिलोपल्ट भिजिट गर्दै हुनुहुन्छ, मलाई हेरिरहनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र यदि तपाईँहरूले अहिले हामीलाई फेसबुकमा हेर्दै हुनुहुन्छ भने चाहिँ फेसबुक म्यासेन्जरलाई पनि तपाईँहरूले हाम्रो म्यासेजको लागि चाहिँ फेसबुक म्यासेन्जर भएर यदि हामीलाई फलो गर्नुभएको छैन भने फेसबुकमा फलो गर्न पनि सक्नुहुन्छ। र अब चाहिँ आज हामीले यसमा गर्ने तरिकाहरू के के हुन्छ, कसरी एप्लाई गर्ने भन्ने विषयमा रहेर जानकारी लिउँ। अब यसमा यो वेबसाइटको लिङ्क मैले मेरो टेलिग्राम च्यानलमा दिनेछु, सो टेलिग्रामलाई फलो गर्नुहोला। यो वेबसाइट भनेको सिक रिक्रुटमेन्ट सोलुसन हो, जसमा चाहिँ तपाईँहरूले यो एउटा रिक्रुटमेन्ट एजेन्सी हो, जुन डाइरेक्ट कम्पनी भने चाहिँ होइन। तपाईँहरूलाई चाहिँ यसले तपाईँहरूसँग डकुमेन्ट लिएर अर्को कम्पनीमा चाहिँ तपाईँहरूलाई तपाईँको डेटाहरूलाई देखाउने, तपाईँको सिभीहरू देखाएर उताबाट रेस्पोन्स तपाईँको सिभी कभर लेटरसँग एक्सपिरियन्स म्याच गऱ्यो भने चाहिँ तपाईँलाई अफर आउने हो। अब यिनीहरूले कहिलेकाहीँ चाहिँ पैसा माग्छ, ओके। सो पैसा माग्दाखेरि चाहिँ पैसा दिनु भएन। कुनै पनि जेन्युन कम्पनीहरूले चाहिँ फेरि पैसा माग्दैन। त्यो कारणले गर्दा यदि तपाईँसँग पैसा मागिरहेको छ भने चाहिँ तपाईँले यिनीहरूलाई पेमेन्ट गर्नु चाहिँ भएन। पेमेन्ट गर्दाखेरि फेरि अब यस्तो कम्पनीहरूले चाहिँ त्यस्तो स्क्याम चाहिँ गर्दैन, तर धेरै फेरि यस्ता रिक्रुटमेन्ट एजेन्सी हुन्छन् जसले चाहिँ तपाईँलाई ठग्न सक्छ। त्यो कारणले गर्दाखेरि त्यो कुरामा नि अवेर हुनु पर्यो। अब एप्लाई गर्नको लागि चाहिँ सिम्पल छ, लुकिङ फर अ जब र लुकिङ फर ट्यालेन्ट भनेको छ। लुकिङ फर जब भन्नेमा तपाईँ जानु पर्यो, यसमा गएर क्लिक गर्नु पर्यो। ओके, यसमा गएर क्लिक गरेपछि अब तपाईँ के कामको लागि चाहिँ एप्लाई गर्ने हो, जस्तै फर इक्जाम्पल मैले स्टोर किपरको लागि यहाँनिर एप्लाई गर्नु छ भने चाहिँ यो पोस्ट भएको चाहिँ 9 जुलाईमा हो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यहाँनिर I'm interested भन्ने अप्सनमा तपाईँ जानु पर्यो। I'm interested भन्ने अप्सनमा गइसकेपछि तपाईँले यहाँनिर एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ, जसमा एकदमै सजिलो पनि छ, कसैलाई भनिरहनु पनि पर्दैन। तपाईँसँग आफ्नो सिभी कभर लेटर छ भने कुनै व्यक्तिलाई भन्नु पनि परेन। यहाँनिर तपाईँको आफ्नो फर्स्ट नेम लास्ट नेम राख्नु होला, इमेल, पासपोर्ट, कन्फर्म पासपोर्ट गर्नुहोस्, तपाईँको आफ्नो मोबाइल नम्बर राख्नु होला, जसमा चाहिँ तपाईँले आफ्नो +977 हालेर चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। अनि त्यसपछि आएर यहाँनिर चाहिँ एट्याच सिभी भनेको छ, जसमा तपाईँले युरोपास फर्मेटको सिभीलाई चाहिँ तपाईँले यसमा एट्याच गर्नु पर्यो। यदि तपाईँहरूसँग छैन भने चाहिँ हामीलाई भिडियो डिस्क्रिप्सनमा दिएको फेसबुक मेसेन्जरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। विदिन 24 आवरमा तपाईँको सिभी कभर लेटर हामीले इमेल गरेर तपाईँहरूलाई पठाइदिन सक्छौँ। र यदि तपाईँलाई बनाउन आउँछ र छ भने चाहिँ तपाईँले यसमा राख्नु पर्यो। अनि त्यसपछि हामीलाई चाहिँ यसको बारेमा तपाईँ कहाँबाट थाहा पाउनुभयो भनेको छ। यहाँनिर त थुप्रै अप्सन छन्, तपाईँले यहाँनिर वेबसाइट राख्न सक्नुहुन्छ, गुगल राखिदिनु पनि सक्नुभयो। अनि यो चारवटा बक्स छ, यो टर्म्स एन्ड कन्डिसन पोलिसीहरू रहेको छ, यो सबैलाई टिक गरेर कन्टिन्यू गरिदिनु होला।
कन्टिन्यू गरेपछि यसरी नै यसको एकाउन्ट बनाउने अप्सन हुन्छ, जसबाट चाहिँ तपाईँको एकाउन्ट क्रिएट भइसकेपछि तपाईँको सिभी यिनीहरूको डेटाबेसहरूमा कनेक्टेड हुन्छ र डेटाबेसमा सिभी गइसकेपछि चाहिँ तपाईँहरूले यसलाई मजाले आफ्नो डकुमेन्टहरूको आधारमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यिनीहरूको डेटाबेसमा तपाईँको आफ्नो सिभीहरू बस्ने भनेको 6 मन्थको लागि चाहिँ यिनीहरूले स्टोर गरेर राख्छ। त्यसको भ्यालिड भनेको 6 मन्थको हुन्छ। तपाईँको सिभीको चाहिँ लाइफ टाइम भ्यालिड भयो। यसमा चाहिँ फेरि 6 महिनापछि त्यसलाई अपडेट गर्नुपर्ने हुन्छ कि। अब कतिपय साथीले भन्नुहुन्छ सिभी कहिले एक्सपायर हुन्छ पनि भन्नुहुन्छ। अब सिभी कहिले पनि एक्सपायर हुँदैन। यस्तो वेबसाइटमा हाल्दाखेरि चाहिँ 6 महिना मात्रै तपाईँको त्यो सिभीले चाहिँ काम गर्छ। त्यसपछि त्यही सिभीलाई फेरि अपडेट गरेर तपाईँले आफ्टर 6 मन्थको लागि फेरि अपग्रेड गर्न सक्नुभयो फ्रीमा है, फेरि कुनै पनि चार्ज लाग्दैन। यसरी चाहिँ गर्ने हो। यदि तपाईँसँग सिभी कभर लेटर डकुमेन्ट छैन भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामीले तपाईँको सिभी कभर लेटर बनाउन मद्दत गर्छौँ। सो यही नै हो। सो यसरी चाहिँ हामीले माल्टाको लागि एप्लाई गर्न सकिन्छ। अब सुनेको छु माल्टाको लागि चाहिँ अब केही समयपछि सायद आइएल्स पनि रिक्वायर्ड हुन्छ भन्ने चाहिँ अहिले आइरहेको छ। आइएलटिएस पनि रिक्वायर्ड हुन सक्छ। सो अहिले नै गर्नुहोस्। अहिले चाहिँ कुनै पनि किसिमको त्यस्तो ल्याङ्ग्वेज टेस्टको चाहिँ रिक्वायरमेन्टहरू छैन। सो त्यो कारणले गर्दाखेरि अहिले गर्दा एकदम बेस्ट छ। यो तरिकाको थ्रु गर्नुहोस्। कसैलाई एजेन्सीलाई पैसा दिनुपर्ने पनि गर्दैन, के त पर्दैन, केही पनि गर्नु परेन। सो यो भिडियो तपाईँहरूको लागि लिएर आएको थिएँ। I hope तपाईँलाई इन्फर्मेटिभ लाग्यो होला आशा गरेको छु र भिडियो मन पऱ्यो भने हाम्रो एसयुनि टेक गुरुलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिलेलाई म तपाईँहरूको साथी हरिहर बिदा हुन्छु। नमस्ते।